खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्।
क्षेत्रमा र हामीलाई त्यो भाषण गर्ने, भेला हुने, सल्लाह गर्ने हामीलाई त्यो भन्नुभएको छ कि म 34 नम्बर समष्टिको सम्पूर्ण सभामा उपस्थित हुनुहुनेसँग म बोल्छु है, म पनि एउटा छोटो सम्बोधन राख्छु भनेर भन्नुभएको छ। अब केही समय पश्चात उहाँ सबै कुरा तयार भइसकेको छ र प्रोजेक्ट रेडी भइसकेको छ र हजुर उहाँले आफ्नो एउटा मिठो सम्भाषण 34 नम्बर समष्टिको सभामा उहाँ।
र विशेष म गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टिको एउटा संयोजकको हिसाबमा विशेष अहिले सारा भारतभरि मात्रै नभएर र यता हाम्रै क्षेत्रमा अहिले जुन प्रकारको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यो क्षेत्रमा है दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्स विभिन्न क्षेत्रहरूमा जुन प्रकारले एउटा अध्यक्षको जुन एउटा आगमनलाई लिएर सबैजना एकदमै खुसी छ र अध्यक्षको आगमनलाई लिएर सबै जग्गा नै एउटा स्वागतको क्रम जारी छ। र अहिले चारैपट्टि नै अध्यक्षलाई एउटा शाखा प्रशाखा होस्, चाहे सानो भन्दा सानो गाउँ टोल होस्, प्रत्येक जग्गाबाट, प्रत्येक समष्टिबाट, विभिन्न जग्गाबाट अध्यक्षलाई व्यापक रूपमा स्वागत भइरहेको छ। र यही क्रमबद्धलाई हामीले पनि एउटा औपचारिकता मात्रै भनौँ है, अध्यक्षलाई यो जुन प्रकारको स्वागतको कमी त छैन। र हामी एउटा 34 नम्बर समष्टि पनि एउटा विशेष हामी एउटा ढिलै नै भयो र विशेष अब ढिलो हुनुको मुख्य कारण चाहिँ मेरै परिवारभित्र अलिकति एउटा दुःखको घटना भएकोले गर्दाखेरि यो क्रमलाई मैले धेरै अगाडि गर्नुपर्ने थियो, तर त्यो मेरो परिवारभित्र अलिकति त्यस्तै मेरो दाजुको देहान्त भएकोले गर्दाखेरि यो कुरालाई मैले पनि मेरो साथीभाइको सरसल्लाह लिएर अलिकति हामी केही विलम्ब गरौँ भनेर चाहिँ मैले आजको दिन 10 तारिक आज हाम्रो अध्यक्ष महोदयलाई एउटा हाम्रो समष्टिबाट पनि यो 34 नम्बर समष्टिबाट पनि हामीले एकदमै व्यापक रूपमा स्वागत गर्नुपर्छ र अध्यक्ष लगायत हाम्रा जति पनि विस्थापित साथीहरूलाई एकदमै स्वागत गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले विशेष आज हाम्रो कार्यक्रम चाहिँ त्यही हो। र
दाजु, विशेष
चाहिँ के भन्दाखेरि आउने कुरामा चाहिँ के छ भन्दाखेरि अहिले यसमा अध्यक्ष महोदय आउने कुरा चाहिँ 110% नै निश्चित छ, त्यसमा कुनै प्रकारको शङ्का केही पनि छैन। र अहिले विपक्षका साथीहरूले त्यसमा लौङ्की लाउने प्रशस्त कामहरू गरी पनि रहेको छ, तर त्यसमा उनीहरू कामयाब पनि हुँदैन, हुने पनि छैन। र अध्यक्ष महोदयको आगमन त एकदमै 110% छँदैछ। र त्यसमा चाहिँ के छ भन्दाखेरि अध्यक्षले चाहिँ कानुनलाई चाहिँ एउटा सिरोपर गरेर काम गर्नुहुँदैछ र यसमा कानुनलाई एउटा सिरोपर गर्दाखेरि चाहिँ कतिवटा टेक्निकल कुराहरू छ, कोर्टको कुराहरू छ र यो तकनिकी कुराहरूले गर्दाखेरि चाहिँ अलिकति विलम्ब भएको मात्रै हो। र अध्यक्षलाई त यति नै आउने कुरा पनि भएको थियो, तर त्यस्तो प्रकारले हेफाजत त्यसरी आउँदाखेरि चाहिँ यहाँ थुप्रै कतिवटा कुरो असुविधा हुन्छ। फेरि यहाँको जुन प्रकारको वातावरण नबिग्रोस्, राम्रो वातावरणमा आउँ भनेर चाहिँ हामीले पनि त्यो अध्यक्षलाई पनि त्यही सरसल्लाह दिएको छौँ, ताकि अध्यक्षको आगमनमा चाहिँ कुनै प्रकारको असुविधा नहोस्। त्यो अर्को पक्षको साथीहरूले चाहिँ अब पहिला पनि अध्यक्ष महोदय आउने जुन प्रकारको सूचना मात्रै भएको थियो, एयरपोर्टमा आफ्नो नारी मोर्चाको नेतृत्वलाई उत्तेजित बनाएर उनीहरूले जुन मान्छेहरूलाई, कमानको मान्छेहरूलाई पनि काममा जानुदेखि वञ्चित गराएर गाउँ गाउँमा मान्छे निकालेर कालो झन्डा निकालेर 10 किसिमको प्रतिवादहरू गरे। तर अहिले चाहिँ अब यो प्रकारको कसैले कसैलाई अध्यक्षको आगमनलाई रोक्नु सक्दैन र हामी पनि चाहन्छौँ अध्यक्षको आगमनमा चाहिँ एकदमै शान्तिप्रिय ढङ्गमा राम्रोसँग अध्यक्ष आउँदाखेरि कुनै प्रकारको कुनै अप्रिय घटना घट्नु हुँदैन, एकदमै राम्रो हुनुपर्छ भन्ने कुरो चाहिँ हामी यसमा चिन्ता छौँ। तर अर्को खेमाको साथीहरूले चाहिँ बिचरा यसमा कति चाहिँ कसरत गरेर यो कार्यक्रमहरूलाई चाहिँ कसरी चाहिँ असुविधा पार्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू लागि परेको छ। उनीहरूसँग कार्यक्रम पनि छैन, केही पनि छैन। अब यहाँ तपाईँहरूलाई के भन्नु भन्दाखेरि अब गोर्खा जनमुक्ति मोर्चा पार्टीको ओरिजिनल मान्छे अध्यक्ष विमल गुरुङ आउँदैछ नि त। अब विमल गुरुङ आउँदाखेरि यहाँ सबकोमा एउटा उत्साह छ, सबकोमा अहिले चारैपट्टि हेर्नुहोस्, तपाईँहरूले फेसबुक खोल्नुहोस्, सोसियल मिडिया हेर्नुहोस्, अहिले अरू विनय खेमाको कुनै प्रकारको न्युजै छैन। अहिले जति जे छ हाम्रो विमल गुरुङको मात्रै, जताबाट हेऱ्यो भने पनि विमल गुरुङलाई चारैपट्टिबाट स्वागत गरिरहेको छ र विमल गुरुङको आगमनमा सबैजना नै कति बेला आउँछ भनेर उकुस मुकुस भइरहेको छ। र अब यो समय चाहन्छौँ, तर यो यसरी अध्यक्ष आउँदाखेरि चाहिँ एकदमै राम्रो प्रकारले आओस्, ताकि यहाँ यत्रो मान्छेहरू यतिका वर्षसम्म जुन प्रकारको दुःख पायो, यहाँ आएर कतिवटा कुरो प्रशासनको पनि एउटा अन्याय अत्याचारहरू भोग्नु पर्यो, यहाँ मान्छेले त्यसै पनि दुःख पाइरहेको छ तर चाडबाडको समय छ र यति बेला अध्यक्ष आउँदाखेरि चाहिँ अध्यक्षको पनि त्यही विचार छ, मेरो मान्छेलाई दुःख नहोस्।
म आउँदाखेरि एकदमै राम्रो वातावरणमा आउन चाहन्छु भनेर एउटा अध्यक्षले पनि हामीलाई त्यो कुरो सुझाव राख्नु भएको छ। त्यसले गर्दाखेरि हामी यो वातावरण बनाउँदैछौँ। अहिले हाम्रो साथीभाइहरूले प्रत्येक जग्गाहरू मिटिङ गरेर कतिवटा कुरो अनुशासनको कुराहरू सिकाउँदैछ, डिसिप्लिनको कुरा सिकाउँदैछ। हाम्रो युवा मोर्चाहरूले कतिवटा कुरो भलिन्टियरहरू एकदमै तयारी बनाइरहेको छ, ताकि यहाँ कतिवटा कुरो त्यस्तै तत्त्वहरूले चाहिँ त्यति बेलाको अध्यक्षको आगमनलाई चाहिँ फाइदा उठाएर कुनै प्रकारको नराम्रो कामहरू नगरोस् भन्ने कुराहरू छ। र हामी एउटा प्रशासनलाई पनि भन्न चाहन्छौँ, प्रशासनको पनि एउटा ठुलो जिम्मेवारी छ र प्रशासनले पनि यसमा ठुलो भूमिका निर्वाह गरिरहेछ। र अहिले अर्को पक्षका साथीहरूले चाहिँ यसमा कतिवटा कुरो त्यस्तै एउटा गुल्चे नीति चाहिँ गर्दैछ, तर गुल्चे नीति चाहिँ उनीहरू यसमा कामयाब हुँदैन। र यसमा हामीलाई विश्वास छ, यसपालि एउटा जुन राज्य सरकारले पनि एउटा ठुलो भूमिका निर्वाह गर्दैछ र अध्यक्षको आगमनमा कुनै प्रकारको कमी हुँदैन। र हामी चाहन्छौँ यसमा सबैलाई नै विशेष जोसुकै होस्, आज अध्यक्ष महोदय यहाँको एउटा मूल गार्जन को आगमन हुँदैछ, यहाँ हाम्रो गोर्खा जातिको अभिभावक हाम्रो उहाँको आगमन हुँदैछ। र यसमा हामी एकदमै हाम्रो 34 नम्बर समष्टिबाट र हाम्रो विस्थापित साथी, अब यो अब कस्तो भन्दाखेरि अब यो त अब मिडियामा अहिले 10 किसिमको कतिवटा कुराहरू हुन्छ, तर जुन प्रकारको इन्डोर कुराहरू जुन भएको छ अध्यक्षले त्यो कुराहरूलाई पनि सार्वजनिक गर्नुभएको छैन। अब किनकि कतिवटा कुरो राजनीतिमा सबै कुरो नै भन्ने कुराहरू पनि हुँदैन नि त, होइन? राजनीतिमा कतिवटा कुरो चाहिँ एउटा लुकाएर पनि राख्नुपर्ने कुराहरू हुन्छ नि त। अब इन्डोर कतिवटा कुरो बातचित भइरहेछ यहाँको, ताकि यहाँको सिचुएसन चाहिँ एकदमै राम्रो होस्, किनकि त्यसै पनि यहाँको जनताले दुःख पाइरहेको छ। केही नगर्दा पनि यहाँको मान्छे घरिको पकडा परेर, घरिको जेल जानु परेर, घरिको जेल नेल भएर यति साह्रो दुःख पाइरहेको छ। तर अब चाहिँ यस्तो षड्यन्त्र नहोस् भनेर अध्यक्षले यही कतिवटा कुरो आज अध्यक्षको ढिल्याइ पनि एकदम अध्यक्ष महोदय दसैँको अगाडि नै आउने जुन प्रकारको थियो, तर यो टेक्निकल कुराहरूलाई अध्यक्षले एकदमै सिरियस लिनुभएको छ। अब चाहिँ आउँदाखेरि अध्यक्ष जुन प्रकारले आउँदाखेरि एकदमै त्यो टेक्निकल कुराहरूलाई पनि लिएर कसैलाई पनि असुविधा नहोस्। यहाँ फेरि अहिले हाम्रो यो आन्दोलनको समयमा नभएको नभएको केसहरू कतिवटा कुरो अध्यक्षलाई मात्रै आज अध्यक्षले आफ्नो केसको मात्रै चिन्ता गर्नुभएको छैन। इम्पोर्टेन्ट कुरा यो पनि छ है, अध्यक्षले आफ्नो केसको मात्रै चिन्ता गर्नुपर्छ। अध्यक्षले प्रत्येक साधारण जनताको केसहरू पनि, साधारण जनता इनोसेन्ट मान्छेहरूलाई पनि एउटा केस लागेको छ, जो गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वसँग उनीहरूको साँठगाँठ नै थिएन, तर त्यो मान्छेको केसको लागि पनि अध्यक्षले चिन्ता गरेर ताकि त्यो केसहरू पनि, त्यो साधारणभन्दा साधारण जनताको केस पनि त्यो चाहिँ माफी हुनुपर्छ भन्ने कुरो राज्य सरकारलाई अगावै यो कुरो चाहिँ भनिसकेको छ र त्यसमा काम पनि भइरहेको छ। र यहाँबाट हामीले हाम्रो तर्फबाट हाम्रो कालिम्पोङको भेगको जति पनि पेपरहरू छ, यो कतिवटा कुरो कोर्ट कचहरीको पेपरहरू हामीले यो उहाँ पठाइ पनि सकेका छौँ।
वर्तमान कोरोनाको कारण नर्सिङ व्यावसायिक पाठ्यक्रममा बदलिँदो स्वरूप इच्छुक विद्यार्थीहरूको निम्ति सुनौलो अवसर। पहिलो पल्ट कालिम्पोङ, दार्जिलिङ, सिक्किम लगायत उत्तर पूर्वी राज्यको निम्ति बेङ्गलोरको nursing college Athena group of इन्स्टिट्युसनले सुनियोजित पठन पाठनदेखि 100% रोजगार प्राप्तको सूचना जारी गरेको छ। साथै सम्पर्क गर्न थप सुविधाको निम्ति कलेजको कार्यकारी प्रशासनिक समितिमा नेपाली पदाधिकारी छनौट गरिएको छ। विशेष पहाडी भेगका विद्यार्थीहरूको सुविधाको निम्ति तालिम अवधिमा नेपाली खाना र व्यवस्थित हस्टेलको व्यवस्था गरिएको छ। उपलब्ध रहेको कोर्सहरू जीएनएम, बीएससी नर्सिङ। 12 श्रेणी उत्तीर्ण विद्यार्थीहरूले यी कोर्सहरू मध्य शुल्कमा गर्न सक्नेछन्। पाठ्यक्रम लगायत यहाँ खेलकुद, सङ्गीत, नृत्य साथै चाडपर्व जस्ता सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना हुने गर्दछ। भारत सरकारद्वारा जारी रहेको नर्सिङ पाठ्यक्रमको पञ्जीकृत प्रक्रिया धमाधम चलिरहेको छ। झट्ट सम्पर्क गर्नुहोस्। Ruth Educational Reform, North East Corporate Office, Siliguri, Champasari.